समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 21 गते सोमबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 6 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज पौष शुक्ल पक्ष अन्तर्गतको एकादशी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य अहिलेको समयमा दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त नाम गरेको ऋतु अहिलेको समयमा चलिरहेको छ भने आजको दिनमा नक्षत्र रहेको छ भरणी नाम गरेको नक्षत्र मध्याह्नको 12:42 जाँदासम्म, त्यसपछि कृतिका नाम गरेको नक्षत्र दिनभर रहनेछ। त्यसैगरी योग रहेको छ आजको दिनमा साध्य नाम गरेको योग। त्यसैगरी करण रहेको छ आजको दिनमा बणिज नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यसैगरी आज एउटा विशेष दिन पनि रहेको छ। आज पुत्रदा एकादशी व्रतको दिन रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। त्यसैगरी आजको विशेष दिन। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका ती राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भने हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी अनि राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू मेषदेखि लिएर मीनसम्मका। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासपूर्ण खालको रहन सक्ने देखिएको छ। विशेष गरेर छुटेका आफन्तजन, छुटेका प्रेमी प्रेमिकाहरूको सम्बन्ध पुनः स्थापित हुन सक्ने खालको समय आज रहेको छ। आफ्नो तर्फबाट त्यसको लागि प्रयास गर्नुपर्ने देखिएको छ भने पेसा व्यवसायमा धेरै समयदेखि आँटेर बसेको केही महत्त्वपूर्ण काम बन्न सक्नेछ। देश विदेशबाट शुभ समाचारहरू प्राप्त हुन सक्ने खालको समय रहेको छ भने विभिन्न मिष्ठान र भोजनका अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। हजुरलाई केही हानिको सम्भावना आजको दिनमा रहेको छ। आफ्ना पशु चौपाया अथवा धन सम्पत्ति केसैमा सानो केयरलेस गर्नाले त्यसबाट ठुलो घाटा बेहोर्नु पर्ने हुनसक्छ। त्यसमा विशेष सजग रहनुहोला। अनावश्यक व्यक्तित्वहरूलाई विश्वास नगर्नु नै आजको दिनमा हजुरका लागि उत्तम हुनेछ भने आर्थिक खर्चको मात्रा केही बढ्न सक्ने देखिएको छ, त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक क्रियाकलापहरूमा सरिक रहने, विभिन्न मनमा आनन्द दिलाउने खालका क्रियाकलापहरूमा सरिक रहँदै त्यही क्षेत्रबाट धन आगमन गर्ने, मनमा आनन्द पनि लिने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। आफ्ना प्रेमी प्रेमिका दम्पतिहरूको सहयोगबाट आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् भने रोकेका आर्थिक कारोबारहरू पनि सुचारू हुनेछन्। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही नयाँ जिम्मेवारी दिलाउने खालको उपलब्धिमूलक रहन सक्ने देखिएको छ।
विशेष गरेर देश विदेशमा रहेका व्यक्तित्वहरूसँग भएका सम्बन्धहरू अथवा कुराकानी बातचितहरूले हजुरलाई नयाँ नयाँ ठाउँमा छिराउन सक्नेछन्। हजुरलाई केही नयाँ कार्यहरू गर्ने अवसर दिलाउन सक्ने देखिएको छ। त्यसै गरी हजुरले आफूभन्दा ठुला बडा व्यक्तित्वजनहरूलाई कामको क्षेत्रमा होस् अथवा समाजको क्षेत्रमा होस् ठुला बडा व्यक्तित्वहरूलाई प्रभावित पार्न सक्नुहुनेछ भने केही नयाँ जिम्मेवारीहरू हजुरलाई प्राप्त हुन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि हजुरलाई पछ्याइरहेका तनावहरू छन् भने तिनीहरूले केही बाटो छोडिदिने खालको समय हजुरका लागि रहेको छ। पारिवारिक सम्बन्धहरू बिग्रिएका पारिवारिक सम्बन्धहरू आफ्नो मन सकारात्मक बनाएर आफू सकारात्मक भएर अगाडि बढेको खण्डमा आजको दिनमा ती सम्बन्धहरू सुमधुर बन्न सक्नेछन्। सामाजिक सम्बन्धहरू पनि समाजमा पनि आफ्नो छुट्टै स्थान प्राप्त हुने, समाजमा पनि सबैसँग घुलमिल हुने अवसर मिल्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर रहन सक्नेछ। विशेष सजग रहनुहोला। आहार विहारमा ध्यान नपुर्याउनाले आफ्नो शरीरमा स्वास्थ्य सम्बन्धी समस्याहरू आउने सम्भावना रहन्छ। विशेष सजग रहनुहोला। चिसोबाट विशेष ख्याल राख्नुपर्ने हजुरका लागि देखिएको छ भने अनावश्यक ठाउँमा बोल्ने बानीले गर्दा, अनावश्यक ठाउँमा वचन दिनाले आफ्नो समय धन खर्च हुन सक्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले गरेको मेहनतले गर्दा, हजुरले गरेको शुभ कार्यले गर्दा समाजमा राम्रो सकारात्मक प्रभाव छोड्न सक्ने र विभिन्न क्षेत्रमा आफ्नो सकारात्मक प्रभावको कारणले गर्दा सम्मान हासिल गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विविध प्रतियोगितात्मक क्षेत्रहरूमा हुनुहुन्छ भने सफल रहने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने छुट्टै प्रकारको अरूबाट हौसला पनि प्राप्ति हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक दृष्टिकोणले दिन राम्रो रहन सक्ने देखिएको छ। आफ्ना सन्तानजन त्यसै गरी आफ्ना शुभचिन्तक वर्गको सहयोगले आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्ने दिन आजका लागि रहेको छ। हजुरको पेसा व्यवसायमा हजुरले सोचे जस्तै आम्दानी हुन सक्नेछ भने आर्थिक खर्चको मात्रा केही घट्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। केही नयाँ कुरा सिकाउने खालको दिन रहेको छ। हजुरले बोलेका कुराहरू तर्कहरूको आज सम्मान हुन सक्ने खालको दिन आज रहेको छ भने हजुरको तर्क वितर्कहरूमा अरूलाई पछाडि पार्न सक्ने तथा हजुरको विचारको विजय हुन सक्ने, वाद विवादमा आफू विजय बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विभिन्न नयाँ कार्यहरूमा जुट्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा भएका सहकर्मीसँगको विवादले गर्दा मन तरङ्गित रहन सक्नेछ, मनमा तनाव उत्पन्न हुन सक्नेछ, त्यसमा विशेष सजग रहनुहोला। त्यसैगरी कसैसँग अनावश्यक कुराहरू बोल्नाले आफ्नो छुट्टै प्रतिष्ठा गुम्न सक्छ, त्यसमा पनि सजग रहनुहोला। नजिकका व्यक्तित्वहरूसँग झैझगडाहरू हुन सक्ने समय रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। सकेसम्म आफ्नाभन्दा अर्काका भावनालाई बुझेर अगाडि बढ्दा राम्रो हुने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर कुम्भ राशिका लागि आजको दिनको समय राम्रो छ। विशेष गरेर विभिन्न पेसा व्यवसायमा गरेका मेहनतका क्षेत्रमा हजुरलाई राम्रो धन आगमन हुन सक्ने खालको समय रहेको छ। रोकिएका आर्थिक कारोबारहरू आजको दिनमा सुचारू बन्न सक्ने खालको समय रहेको छ भने धेरै समयदेखि रोकिएको आर्थिक मन्दी आजको दिनमा सुचारू हुन सक्ने अथवा आर्थिक अवस्था मजबुत बन्न सक्ने खालको समय हजुरका लागि रहेको छ। आनन्दसँग पैसा पनि कमाउँदै काम गर्ने अवसर मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना नजिकका व्यक्तित्वहरूले गरेको प्रगतिले आफ्नो मन उत्साहले भरिन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले जे चाहेको थियो त्यही काम बनिदिने हुनाले आफ्नो मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ। परिवारजन, आफन्तजन अथवा सन्तानजनको तर्फबाट शुभ खबरहरू प्राप्त हुन सक्नेछ भने आफूले चाहेको महत्त्वपूर्ण काम बन्नेछ। मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ मिन राशि हुने दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो मेहनतमा विश्वास गरेर, आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, सकारात्मक स्वभावलाई लिएर अगाडि बढ्नुहोला। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा रहेका यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अन्य कार्यहरू जे पनि गर्न मिल्छ। समग्रमा दिन त्यसरी बिताउनु भयो भने राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 8:15 देखि लिएर 9:33 सम्म। यो समयमा नयाँ कार्यहरूको थालनी गर्ने, यात्राहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 देखि लिएर 8:15 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 8:15 देखि लिएर 9:33 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 9:33 देखि लिएर 10:51 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:51 देखि लिएर 12:09 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 12:09 देखि लिएर 1:27 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:27 देखि लिएर 2:45 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 2:45 देखि लिएर 4:03 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 4:03 देखि लिएर 5:21 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला पार्नुहोला, शुभ हुनेछ। त्यसै गरी हजुरहरूका केही गतिशील व्यापार व्यवसायहरू, केही सामग्री किने र बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने आफ्ना हरेक शुभ कार्यहरूमा, नयाँ कार्यहरूमा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई भने बाँड्नुहोला। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।